नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। शान्ति प्रक्रिया बेलैमा टुङ्गो नलाग्दा पुराना मुद्दाहरू धमाधम बेउतिँदै 57 सालको मुद्दाले माओवादीका 28 नेताको घाँटीमा तरबार, प्रचण्ड र बाबुराम नै सङ्कटमा।
मुख्य सचिव नै भ्रष्टाचारमा मुछिएपछि कर्मचारी तन्त्रमाथिको विश्वास संकटमा। एक वर्षमा 2000 कर्मचारी र जनप्रतिनिधि विरुद्ध मुद्दा, प्रशासन क्षेत्र सन्तासमा।
6वटा महानगरद्वारा झण्डै आधा खर्बको बजेट सार्वजनिक। काठमाडौँले 25 अर्बको बजेट ल्याउँदा वीरगञ्ज 2 अर्बमा सीमित। शिक्षा, स्वास्थ्य र रोजगारी प्राथमिकतामा।
रुसको दागेस्तानमा अज्ञात बन्दुकधारीको आक्रमण, चर्चका पादरी सहित 19 जनाको मृत्यु। जवाफी आक्रमणमा 5 जना आक्रमणकारी मारिएको सेनाको दावी।
र आइसिसी T20 विश्वकपको सुपर 8मा आज भारत र अस्ट्रेलिया आम्ने सामने हुँदै भारत सहज अवस्थामा रहँदा अस्ट्रेलियालाई जित्नै पर्ने दबाव।
प्राइम समाचार अब विस्तारमा। माओवादीको सशस्त्र द्वन्द्वले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गरे पनि द्वन्द्व पीडितको घाउमा भने अहिलेसम्म मलम लगाउन सकिएको छैन, जसका कारण द्वन्द्वकालीन विषयका मुद्दाहरू बिउत्याउन थालिएको छ। यस क्रममा ज्यान मार्ने उद्योगमा सिन्धुलीका माओवादी उपमहासचिव हरिबोल गजुरेल लगायत 28 जनाको मुल्तवीमा रहेको मुद्दा जगाइदिने जिल्ला अदालतको निर्णयपछि माओवादीमा भुइँचालो गएको छ।
माओवादीले विभिन्न माग राखेर 2052 साल फागुन 1 गतेदेखि चलेको सशस्त्र द्वन्द्वको अन्त्य 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता मार्फत अन्त्य भएको थियो। शान्ति सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र द्वन्द्वको नेतृत्व गरेका प्रचण्डले हस्ताक्षर गरेका थिए। यसकै परिणामस्वरूप माओवादीले 2063 साल कार्तिक 22 गतेदेखि युद्धविराम गर्दै शान्तिपूर्ण राजनीतिमा पदार्पण गरेको थियो। शान्ति सम्झौतामा 6 महिनाभित्र आयोग गठन गरेर द्वन्द्व पीडितका समस्या समाधान गर्ने भनिएको थियो। तर द्वन्द्वको नेतृत्व गर्ने प्रचण्ड 3 पटक र डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बनेको भए पनि उनीहरू यो घटनाप्रति गम्भीर नबन्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। पछिल्लो अवस्थामा गत जेठ 23 गते माओवादी उपमहासचिव हरिबोल गजुरेल, नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी आछामी, जनयुद्धकालका प्रमुख नेता सीपी गजुरेल लगायत 28 जना विरुद्ध जिल्ला अदालत सिन्धुलीले मुलतबीमा रहेको मुद्दा जगाइदिने निर्णय गरेको छ। जिल्ला न्यायाधीश रमेश प्रसाद पौडेलको इजलासले कार्यविधि संहिता 2074 अनुसार फौजदारी मुद्दामा दर्ता गरी कानुन बमोजिम गर्न आदेश गरेपछि माओवादीमा तरङ्ग पैदा भएको छ। अदालतको निर्णयप्रति माओवादी भने असन्तुष्ट छ।
सिन्धुलीको जो उदाहरण यहाँले दिनुभयो त्यस्ता धेरै ठाउँमा छन्, रोल्पामा छन्, रुकुममा छन्, अस्ति अर्को जिल्लामा पनि आएको थियो। ती सबै चाहिँ घटनाहरू एकपछि अर्को गरी ती अदालतमा पेन्डिङमा बसेका अगाडि बढ्ने स्थिति रहन्छ। त्यस कारणले पनि शान्ति प्रक्रिया छिटो टुङ्गाउन आवश्यक छ। संविधानमा भनिएको कुराका कार्यान्वयन गरिएन भनेदेखि त मुद्दाहरू चाहिँ एकपछि अर्को गरी आउँछन्। त्यसले चाहिँ माओवादीले मात्रै अप्ठ्यारो पार्ने होइन, सेनालाई पनि अप्ठ्यारो पार्छ, त्यति बेलाको तत्कालीन चाहिँ सरकार चलाउनेलाई पनि अप्ठ्यारो पार्छ। त्यो दिशातिर जान नदिनुको निम्ति गम्भीर बन्ने कुरा यहाँले जसरी सजग गराउनु भयो, राज्य पक्ष र तत्कालीन चाहिँ सात दल र माओवादी बीचको सहमति गर्ने पक्षहरू अहिले पनि सबै हुनुहुन्छ, गम्भीर बन्न जरुरी छ।
सिन्धुलीका गोरे श्रेष्ठको ज्यान मार्ने उद्योगमा 28 जनालाई नै विपक्षी बनाएर 2057 सालमा मुद्दा दायर भएको थियो। 2058 सालमा प्रतिवादी विरुद्ध म्याद जारी भए पनि उनीहरू भूमिगत भएका कारण मुद्दा मुलतबीमा राखिएको थियो। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने पटक पटक सरकारको नेतृत्व गर्दा पनि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन माओवादी गम्भीर नबनेको आरोप लगाएको छ। उसले पीडितलाई न्याय नदिने र पीडकलाई उन्मुक्ति गर्ने हिसाबले कानुन बने आफ्नो दललाई मान्य नहुने चेतावनी दिँदै आएको छ।
पीडकहरूले चाहिँ उन्मुक्ति पाउने र राज्य सञ्चालक भएर बस्ने, पीडितहरूले चाहिँ पाउनुपर्ने न्याय नपाउने स्थितिको चाहिँ नि यो पीडकमुखी न्याय चाहिँ सङ्क्रमणकालीन न्यायको निष्कर्ष हुन सक्दैन। त्यस कारणले 12 बुँदे सहमतिको सेरोफेरोमा रहेर चाहिँ नि सङ्क्रमणकालीन न्यायलाई जति सक्यो चाँडो टुङ्ग्याउनुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। तर काङ्ग्रेस एउटा यसमा चाहिँ के छ भने पीडकहरूलाई उन्मुक्ति दिने र पीडितहरूलाई चाहिँ नि उपेक्षित गर्ने कुराको पक्षमा चाहिँ काङ्ग्रेस हुँदैन।
सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै दुई आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्ग, बलात्कार लगायतका 63,718 जना रहेका छन्। यसैगरी बेपत्ता पारिएका व्यक्तिमा 2506 जना रहेका छन्। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा राष्ट्रसङ्घको मिसन टोली अनमिनको रोबहरमा अन्त्य भएको द्वन्द्वमा 17,000 मानिसको ज्यान गएको अनुमान गरिएको छ। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा र द्वन्द्वको नेतृत्व गर्ने प्रचण्ड 3 पटक र डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बनेको भए पनि उनीहरू यो घटनाप्रति गम्भीर नबन्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन् भने यो प्रकरण अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ।
संसारभरका मजदुर एक हौँ भन्ने नारा बोकेर हिँडेका नेपालका कम्युनिस्टहरू आफै एक ठाउँ छैनन्। अहिले सरकारको नेतृत्व पनि कम्युनिस्ट पार्टीहरूले नै गरिरहेको छ। तर सांसददेखि सडकसम्म वामपन्थी दलहरूको वर्चस्व देखिए पनि दलहरू एक ठाउँ उभिन सकेका छैनन्। हिजो सँगै जनयुद्ध लडेका कम्युनिस्ट नेताहरू कोही सरकारमा छन्, कोही गुमनाम जस्तै बनेका छन्।
राजनीति कति उछालपूर्ण हुन्छ भन्ने तथ्य बुझ्न माओवादीको 17 वर्ष इतिहास हेरे पुग्छ। मृत्यु या मुक्तिको शपथ खाएर जनयुद्धको उद्घोष गरेका माओवादीका योद्धा टिम अहिले 10तिर बरालिएका छन्। 10 वर्ष सशस्त्र युद्ध गरेर शान्तिपूर्ण राजनीतिमा आएको 17 वर्षमा आन्दोलनको मुख्य पहलकर्ता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द विप्लव, सीपी गजुरेल लगायतका नेताहरू आफ्नै समूह बनाएर चार ध्रुवमा उभिएका छन्। हिजो सँगै जनयुद्धको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड अहिले सरकारको नेतृत्व गरिरहँदा सँगैका सहकर्मी मोहन वैद्य र सीपी गजुरेलहरू के गर्दै होलान्? प्रचण्डसँग तीव्र विमति राख्दै नयाँ पार्टी गठन गरेका उनीहरू यतिखेर करिब करिब गुमनामको अवस्थामा छन्। तर पूर्व माओवादी नेता गजुरेल आफूहरू गुमनाम नभएको जिकिर गर्छन्। ससाना कम्युनिस्ट पार्टीलाई एकता गर्दै शक्तिशाली वाम मोर्चा बनाउने अभियानमा लागि परेको उनको प्रश्नोक्ति छ।
हामी गुमनाम भएको छैनौँ। यी तपाईँहरूले यस्तो ठाउँमा पनि खोजी खोजी आउनु भएको छ यी पत्रकार साथीहरू, होइन? हामीले यो समाजलाई, यो देशलाई केही then दिएर त आउनुभएको छ तपाईँहरू। हाम्रो विचार पनि सुन्न चाहने मान्छेहरू छन्, सुनाइदिनु पर्यो भनेर आउनुभयो तपाईँहरू। हामी आन्दोलनमै लागेका थियौँ, सबैले देख्नुहुन्थ्यो, हामी सडकमा थियौँ। अहिले चाहिँ हामी के छौँ भने कोठामा बसेर चाहिँ छलफल चाहिँ अब बहस छलफल गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामी कतै पनि गुमनाम भएका होइनौँ, हुँदैनौँ पनि। र अब पार्टी एकता गरिसकेपछि चाहिँ फेरि सङ्घर्षको योजना लिएर हामी जनताको बिचमा आउँछौँ।
गत वैशाख 19 गते मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र सन्त नेपालीको नेकपा मसालबीच एकीकरण भएको थियो। तीन पार्टी एकीकरण भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको छ, जसको संयोजकमा वैद्य छन् भने सीपी गजुरेल वरिष्ठ नेता छन्। यता लामो समय कम्युनिस्ट आन्दोलनमा बिताएका सीपी मैनाली, राधाकृष्ण मैनाली, मोहन विक्रम सिंह पनि गुमनाम जस्तै छन्। मैनाली अहिले पनि नेकपा मालेको महासचिव छन् भने सिंह नेकपा मसालको महासचिव छन्। सीपी मैनाली र राधाकृष्ण मैनाली तिनै नेता हुन् जो अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँगै जेल बसेका र कम्युनिस्ट आन्दोलन हाँकेका थिए। 3 पटक प्रधानमन्त्री बनिसकेका ओली अहिले पनि सत्ताको किङमेकर छन्। नेपालमा अहिले संसदभित्र र बाहिर गरेर 16वटा कम्युनिस्ट पार्टीको नाम र साइनबोर्ड अस्तित्वमा छन्। कतिपय व्यक्तिले घरमै पनि साइनबोर्ड झुन्ड्याएर राखेका छन्। तीमध्ये एक तिहाईको मात्र संसदीय राजनीतिमा अस्तित्व छ। अहिले पनि संसदमा कम्युनिस्ट पार्टीको 125 सिट छ। प्रदेशहरूमा पनि कम्युनिस्ट पार्टीकै वर्चस्व छ। तर सबै पार्टी छिन्न भिन्न भएकै कारण शक्तिशाली भने हुन सकेको छैन। नेपालका कम्युनिस्टहरू बेला बेला एक हुने बहस चल्ने गर्छ, तर यस्ता बहस गफमै मात्रै सीमित हुन्छ। कम्युनिस्ट पार्टी अवसरवादीहरूको झुन्डमा परिणत भएकै कारण एक हुन नसकेको विश्लेषकहरूको टिप्पणी छ।
यो त कर्मको फल। उनीहरू कम्युनिस्ट थिएनन्, उनीहरू बौद्धिक अब वाममार्गी नेतृत्व थियो त्यो।
अब त्यसले चाहिँ कम्युनिस्टको एउटा ढकोसला मात्रै गर्यो जुन उनीहरूबाट सम्भव थिएन। त्यसपछि धर्मबाट च्युत भएपछि एउटा पण्डितको के अवस्था हुन्छ, यिनीहरूको त्यही भएको। यिनीहरू वाममार्गी बौद्धिकहरू हुन्, यिनीहरू अवसरवादीहरू हुन्, पदको लागि कम्युनिस्टलाई ब्रान्डिङ गर्ने राजनीतिज्ञहरू हुन्, राजनीतिक कर्मीहरू हुन्, राजनीतिक व्यवसायीहरू हुन्। यिनीहरूको कम्युनिजमसँग कुनै खालि ब्रान्डिङ मात्रै हो।
कम्युनिस्ट पार्टीका मुख्य नेतृत्वमा रहेका नेता मात्र होइन, दोस्रो पुस्ताका अन्य नेताहरू पनि आफ्नै नेतृत्वमा अहिले पार्टी बनाउने अभियानमा जुटेका छन्। माओवादी र एमाले पनि दोस्रो तेस्रो तहका नेताहरू नेतृत्वप्रति असन्तुष्टि पोख्दै विद्रोह गर्ने तयारीमा जुटेका छन्। ससाना वैचारिक मतभेद, व्यक्तित्व टकराव, आपसी असमझदारी र आरोप प्रत्यारोपले नेपालका कम्युनिस्टहरू आआफ्ना चुल्लो बालेर बसेको देखिन्छ। उनीहरू राष्ट्रिय विषयमा मात्र होइन, अन्तर्राष्ट्रिय विषयलाई समेत न्यु पारेर फुटको इतिहास छ।
सर्वोच्च अदालतले फणीन्द्र देवकोटालाई गण्डकी प्रदेशमा प्रदेशसभा सदस्यका रूपमा काम गर्न अन्तरिम आदेश दिएको छ। सोमबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले देवकोटालाई माओवादी केन्द्रले गरेको कारवाही कार्यान्वयन नगर्न र सांसदको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको हो। यो आदेशसँगै देवकोटाले गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न पाउनेछन्। हुइप उल्लङ्घन गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले उनलाई कारवाही गरेको थियो। माओवादीले गरेको कारवाहीको सूचना सभामुख कृष्ण धितालले प्रदेशसभामा पढेर सुनाएपछि उनी पदमुक्त भएका थिए। देवकोटाले भने आफू नेपाल समाजवादी पार्टीको सदस्य भएकाले माओवादी केन्द्रले कारवाही गर्न नमिल्ने जिकिर गर्दै आएका थिए। 4 मङ्सिर 2079 को प्रदेशसभा चुनावमा उनी माओवादी केन्द्रको चुनाव चिन्हबाट गोर्खा 2 को 1बाट निर्वाचित भएका थिए।
मुख्य सचिव वैकुण्ठ अर्याल नै भ्रष्टाचार मुद्दामा मुछिएपछि कर्मचारी तन्त्रमाथि विश्वास घटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81मा सार्वजनिक पद धारण गरेका बहालवाला र पूर्व गरी झण्डै 2000 कर्मचारी एवं जनप्रतिनिधि विरुद्ध मुद्दा दर्ता भएको छ। यसरी कर्मचारी र जनप्रतिनिधि नै भ्रष्टाचारमा संलग्न हुँदा मुलुकमा सकारात्मक परिवर्तन प्रभावित भएको छ। जनताले विकास र सुशासनको अनुभूति गर्न पाएका छैनन्।
2080 साउन 7 यता जनप्रतिनिधि कर्मचारी सहित कुल 1866 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अन्तशुल्क स्टिकर छपाईदेखि व्हाइट बडी विमानसम्ममा भ्रष्टाचार हुने गरेको विषय हामी कोही कसैबाट लुकेको छैन। हुँदाहुँदै नेपालको इतिहासमै पहिलो पटक बहालवाला मुख्य सचिव नै भ्रष्टाचार गरेको भनेर मुद्दा दायर भएपछि कसलाई विश्वास गर्ने भन्ने प्रश्न उब्जिएको छ। 3 वर्षका लागि गत वर्ष मुख्य सचिवमा नियुक्त भएका डाक्टर वैकुण्ठ अर्याल एक वर्षमै भ्रष्टाचार मुद्दामा मुछिएका छन्। अर्याल सहित 12 जना उच्च पदस्थ कर्मचारीलाई अन्तशुल्क स्टिकरको छपाई प्रकरणमा भ्रष्टाचार गरेको आरोप लागेको छ। यसले कर्मचारीहरूलाई नै बदनाम गराएको छ। विवादरहित नियमसङ्गत रूपमा काम गर्ने कुशल कर्मचारीको मनोबल पनि गिराएको छ।
नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो। 38,67,17,640 बिगो कायम गरेछ।
साधारणतया अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, केन्द्रीय अनुसन्धान ब्युरो लगायतका निकायले अति गुनासो र उजुरी परेपछि मात्रै अनुसन्धान गर्ने गर्छन्। तर दैनिक कर्मचारीको कार्य सम्पादनको सुपरिवेक्षण सरकारी निकायबाट हुन सकेको छैन, किनकि हरेक कार्यालयका तल्लोदेखि माथिल्लो तहका कर्मचारी विभिन्न स्वार्थ र प्रलोभनमा परी नियम विपरीत काममा मुछिएका छन्। मन्त्री र प्रधानमन्त्रीले समेत आफ्नो स्वार्थ र अनुकूलताका आधारमा कर्मचारीलाई प्रयोग गर्ने गरेका छन्। यसले गिरोह नै खडा गरेर भ्रष्टाचार गर्न कर्मचारीलाई सहजीकरण गरिरहेको छ। स्वार्थ समूहको प्रलोभन र शक्तिपीठको संरक्षणका कारण गलत नियत बोकेका कर्मचारीले खुल्लेआम भ्रष्टाचार गर्न आँट गरिरहेका छन्, जसले पारदर्शी ढङ्गबाट काम गरिरहेका कर्मचारीहरूलाई कुनै फाइलमा हस्ताक्षर गर्न पनि असहज हुने स्थिति निर्माण भएको छ।
प्रशासनिक नेतृत्व लिने व्यक्तिहरूमा एउटा एकदम दुःखद घटना घट्यो। यो घटनाले चाहिँ आम तपाईँको निजामती सेवामा नै एक प्रकारको ठुलो प्रश्न पनि उठेको छ। राम्रो कर्मचारीहरू सधैँ छोपिएर बस्नु पर्यो र नराम्रो कर्मचारीहरूसँग काम गर्नलाई चाहिँ राजनीतिक पदाधिकारीहरूले खुसी मान्नुभयो, सजिलो मान्नुभयो। यो अहिलेको स्थिति आउनमा चाहिँ तपाईँको चाहिँ कर्मचारी पनि दोषी छन्, राजनीति पनि दोषी छ। आफू मातहतमा चाहिँ तपाईँको चाहिँ सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई मेन्टरिङ गर्ने सबै नराम्रो छैन नि त, परिस्थितिले नराम्रो बनाएको होला, तिमी यो परिस्थितिमा नजाऊ भनेर भन्ने, आफैलाई सेल्फ ट्र्याकमा लिएर आउने, स्वनियमन गर्ने, स्वविवेचना गर्ने, स्वमूल्याङ्कन गर्ने चाहिँ आन्तरिक संरचना छ। त्यो संरचना डिफङ्क्ट भयो।
भ्रष्टाचार समाजको रोग हो, सरकारी संयन्त्रको धमिरा र सभ्य समाजको लागि प्रदूषण हो। तर नेपालको हरेक सरकारी तहमा बढिरहेको भ्रष्टाचार दिन प्रतिदिन चिन्ताको विषय बनिरहेको छ। बढ्दो भ्रष्टाचारका कारण सरकारले कुनै पनि योजना परियोजनामा लक्ष्य अनुसारको प्रगति हासिल गर्न सकिरहेको छैन। भ्रष्टाचारले नेपाललाई अधोगतितर्फ लाँदै शासनको वैधता र राज्यको क्षमतालाई कमजोर बनाइरहेको छ। कर्मचारी र सरकारी निकायमा बढिरहेको भ्रष्टाचार न्यूनीकरण गर्न अब पनि सरकारवाला गम्भीर नबने आगामी दिन अवस्था थप जटिल र गम्भीर बन्ने निश्चित छ।
आन्दोलनरत संसद सचिवालयका कर्मचारी र सरकारबीच 7 बुँदे सहमति भएको छ। सोमबार कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र कर्मचारी युनियन बीच भएको वार्ता सहमतिमा पुगेको हो। सहमति अनुसार संसद सचिवालयका कर्मचारीको आवास भत्ता, शैक्षिक भत्ता र खाजा खर्च बढ्नेछ। कर्मचारीहरूलाई प्रदान गरिँदै आएको शैक्षिक भत्तामा मासिक 300 वृद्धि गर्ने, अतिरिक्त समयमा काम गरे बापत खाजा तथा खाना खर्च दैनिक 100ले वृद्धि गर्ने, साथै यो रकम मासिक रूपमा प्रदान गर्ने सहमति भएको छ। 21 दिनदेखि संसद सचिवालयमा कार्यरत कर्मचारी खाजा, आवासका साथै अतिरिक्त समयमा काम गरेको भत्ता पाउनुपर्ने माग राख्दै आन्दोलनमा थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वदेशमा उचित रोजगारी नहुँदा नेपाली युवाहरू विदेश जान बाध्य छन्। विदेशमा काम गर्न गएकाहरूमध्ये महिलाको अवस्था दयनीय छ। सबै महिला कामदारको अवस्था नराम्रो त छैन, तर अधिकांश महिला हिंसाको शिकार हुने गरेका छन्। यस्तो अवस्थाको अन्त्य गर्न सरकार भने उदासीन छ।
सरकारले घरेलु कामदारका रूपमा नेपाली महिलालाई वैदेशिक रोजगारीमा जान प्रतिबन्ध गरेको छ। तैपनि विभिन्न अनौपचारिक माध्यमबाट महिलाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। सरकारले औपचारिक रूपमा जाने महिलाको तथ्याङ्क राखेको छ, तर औपचारिक रूपबाट भन्दा दोब्बर बढी अनौपचारिक रूपमा नेपाली महिला वैदेशिक रोजगारीमा जाँदा उनीहरूले दुःख पाउने गरेका छन्। उनीहरू हिंसामा परेका छन्। त्यहाँ भएका नेपाली राजदूतावास, महावाणिज्य दूतावास तथा श्रम सहचारीले पनि ध्यान दिन सकेको छैन। कुवेतमा अहिले पनि 41,000 नेपाली महिला कामदारका रूपमा रहेका र तीमध्ये 27,000 गैरकानुनी रूपमा रहेको र पछिल्लो 6 महिनाभित्रमा 10,000 नेपाली महिला गैरकानुनी रूपमा कुवेत पुगेको सूचना प्राप्त भएको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ बताउँछन्। यसरी नेपाली महिलालाई गैरकानुनी रूपमा कुवेत लगायतका देशमा पुर्याउनेलाई कारबाही गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। घरेलु कामदारका रूपमा महिला श्रमिकलाई पठाउन नहुने भए पनि गैरकानुनी रूपमा कुवेत लगायतका देशमा पुर्याउने काम भइरहेको छ।
इलिगल ढङ्गबाट यहीँबाट सेटिङ गरेर महिला दिदीबहिनीलाई यो दुबई हुँदै त्यहाँ पुर्याउने काम हुँदो रहेछ। यो अत्यन्त दुःखद विषय हो सभामुख महोदय। जुन ठाउँमा घरेलु कामदारको रूपमा नेपाली महिला दिदीबहिनीलाई पठाउनु हुन्न भनेर हामीले निर्णय गरेका छौँ, त्यही ठाउँमा फेरि अहिले पनि 6 महिनाभित्र 10,000 नेपाली दिदीबहिनीहरू पुग्नु भनेको योभन्दा दुःख लाग्दो, योभन्दा खेदजनक के हुन सक्छ सभामुख महोदय?
सरकारले भने विदेशमा अलपत्र तथा हिंसामा परेका महिलाको उद्धारको लागि खासै केही गर्न सकेको छैन। झुक्क्याएर, ठगेर र भ्रममा पारेर विदेश पुर्याउने मेनपावर कम्पनीलाई पनि सरकारले कडाई गर्न सकेको छैन। न त विदेशमा मृत्यु हुने नेपालीको बिमा नै हुन्छ। मृत्यु भइहालेमा वा अस्वस्थ भएमा अलपत्र पर्ने गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल स्वयं मेनपावर व्यवसायी भएको आरोप लाग्ने गरेको छ, जसका कारण उनै मन्त्रीले आफू मेनपावर व्यवसायी नभएको स्पष्टीकरण दिनु परेको छ।
कुनै पनि मेनपावर व्यवसायमा मेरो लगानी छैन। तपाईँहरूलाई स्पष्ट तपाईँले प्रश्न सोधेको भएर उत्तर दिन चाहेको। तर यदि मेरो मेनपावर व्यवसायमा लगानी थियो भने पनि त्यो अपराध थिएन। यति कुरा हामी मान्यज्यूहरूले बुझ्न आवश्यक छ। यो देशमा मेनपावर व्यवसाय गर्ने पनि तपाईँ हाम्रै कोही दाजुभाइ, दिदी बहिनी, कोही आमा बुवा, कोही नाता गोता नै हो।
वैदेशिक श्रममा जाने महिलामा पुरुषको तुलनामा सिप र दक्षता कमी भएको अध्ययनले देखाएको छ। वैदेशिक रोजगारीमा जाने महिला मध्ये 59% अदक्ष रहेको पाइन्छ। कुल महिला श्रमिक मध्ये 58.84% त कुनै सिप बिना नै विदेश गएको तथ्याङ्क छ। त्यसमा उच्च दक्षता भएका महिलाको संख्या 0.06% मात्र रहेको छ। उच्च दक्षतायुक्त सिप भएका पुरुषको संख्या पनि 0.05% मात्र रहेको देखिन्छ। बितेका 3 वर्षमा पेसाविदका रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका महिला 0.30% छन्। कतिपय महिला तथा पुरुषहरू भिजिट भिसामा विदेश जाने, उतै काम गर्ने अनि पछि दुःख पाउने गरेका छन्।
त्यसको पछिल्लो चरणमा अलिअलि दुरुपयोग भयो भन्ने कुरा चाहिँ हामीलाई ठाउँ ठाउँबाट सूचनाहरू चाहिँ प्राप्त भएको छ। त्यसको जस्तै भनौँ, यहाँबाट भिजिट भिसामा धेरै जाने चाहिँ युएई हो। युएई जानुहुन्छ, युएईबाट अन्यत्र गन्तव्य मुलुकहरूमा गएर श्रम गर्न जाने भन्ने एउटा चाहिँ हामीसँग आइरहेको विवरण छ।
पछिल्लो 14 वर्षमा मात्र 255 महिला कामदारको मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार प्रत्येक वर्ष मृत्यु हुने महिला कामदारको संख्या बढ्दो छ। यस्तो अवस्थालाई अन्त्य गर्दै विदेशमा काम गर्दा सुरक्षित हुने र कानुनी रूपमा काम गर्ने गरी मात्रै पठाउने वातावरण बनाउन सरकार गम्भीर हुन जरुरी छ।
स्वास्थ्यमा क्रान्तिको नारा दिँदै देशभरका 753 मध्ये 655 तहमा आधारभूत अस्पताल नभएपछि 2077 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चरणमा 396 स्थानीय तहमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल निर्माण गर्ने गरी एकसाथ शिलान्यास गरे। 2 वर्षभित्र भवन बनाइसकेर सञ्चालन गर्ने लक्ष्यसहित ती अस्पताल शिलान्यास भएका थिए, तर 4 वर्ष पुग्नै लाग्दा पनि हालसम्म 47वटा मात्रै अस्पताल निर्माण सम्पन्न भएका छन्।
झण्डै 5 वर्ष अघि महत्वाकांक्षी लक्ष्यका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 396 स्थानीय तहमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालको एकैपटक शिलान्यास गरेका थिए। तर त्यसमध्ये अहिलेसम्म जम्मा 47वटा अस्पतालले मात्रै पूर्णता पाएको छ। तर यसबाट सेवा भने अझै सुचारू हुन सकेको छैन।
जग्गाको विवाद नहुँदो हो, जनप्रतिनिधिहरूको चाहिँ कार्यकारिणी सभाले एकमतका साथ चाहिँ ठाउँको निर्णय गर्दो हो त अहिलेसम्म सबै सम्पन्न भइसकेका हुन्थ्यो। तथापि जग्गाको विवाद, त्यहाँको जनप्रतिनिधिहरूको चाहिँ खिचातानी र चाहिँ भन्नाले अन्य कारणले गर्दा केहीले जग्गा प्राप्तिमा ढिलो गर्नुभयो, केहीले चाहिँ भन्नाले थान विशेष चाहिँ तोक्नलाई ढिलो गर्नुभयो, केहीमा चाहिँ भन्नाले बजेट थान विशेष र चाहिँ सबै भइसकेपछि पनि पैसा गइसकेपछि पनि निर्माण कम्पनीसँग सम्झौता गर्न वा ठेक्का लगाउन ढिलो गर्नुभयो। त्यस कारणले गर्दा आजको मितिसम्म चाहिँ यो आर्थिक वर्षसम्म चाहिँ जम्मा 47वटाले मात्रै कार्य सम्पन्न गरिसक्नु भएको छ।
5 वर्ष अघि बजेटमा राखेर सुरु गरिएको यो महत्वाकांक्षी योजनाले यस वर्षको बजेटमा समेत निरन्तरता पाएको छ। दुई चरणमा बनाइने भनिएको 655वटा अस्पतालमध्ये पहिलो चरणकै अस्पताल निर्माण नै सरकारलाई गलपासो बनेको छ। यति हुँदाहुँदै पनि सरकारले हचुवाको तालमा दोस्रो चरणको समेत काम सुरु गरेर योजनालाई अलपत्र बनाउने काम गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताका अनुसार दोस्रो चरणको योजनाका लागि बजेटको स्रोत नै सुनिश्चित हुन सकेको छैन। यस्तोमा दोस्रो चरणका 259वटा आधारभूत अस्पतालमध्ये 5 सयका 31वटा, 10 सयका 46वटा र 15 सयका 182वटा अस्पतालमध्ये एउटा पनि अस्पताल निर्माण सुरु गर्न समस्या देखिएको छ।
स्रोत सुनिश्चितता नभएको हुनाले पहिलो वर्षको हकमा चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नै बजेटबाट जुन चाहिँ भन्नाले चाहिँ केही कार्यक्रमहरूमा चाहिँ बजेट चाहिँ खर्च हुन नसकेको वा केही कार्यक्रम हुन नसकेको रकम थियो, त्यो रकमलाई रकमान्तर गरेर उहाँहरूलाई दियो, हैन। र त्यस्तै भन्नाले चाहिँ तिनीहरूमा पनि अहिले चाहिँ भन्नाले कोही तेस्रो किस्ता वा कार्य सम्पन्न गर्नेमा हुनुहुन्छ, कोही चाहिँ भन्नाले पहिलो फ्लोर चाहिँ ढलान गर्दै हुनुहुन्छ, त्यो प्रोसेसमा हुनुहुन्छ।
51 अर्बको बजेट अनुमानसहित सरकारले पहिलो चरणकै 396 र बजेट सुनिश्चित भएको दोस्रो चरणको 250 आधारभूत अस्पतालको काम अगाडि बढाए पनि देशैभर योजना समस्याग्रस्त अवस्थामा छन्। त्यसमाथि दोस्रो चरण एकैपटक धेरै अस्पतालको शिलान्यास गर्नु र हचुवाको भरमा अस्पताल निर्माणको काममा सस्तो लोकप्रियताको ढोङ गर्दा अहिले सरकारलाई नखाउँ दिनभरिका शिकार, खाउँ कान्छा बाउको अनुहार भन्ने उखान झैँ भएको छ।
सहकारी संस्थाका पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले आज प्रदर्शन गरेका हुन्। प्रदर्शनमा युवादेखि वृद्ध वृद्धाहरू समेत सहभागी थिए। कतिपय वृद्ध वृद्धा आफूले नियमित खाने औषधि समेत बोकेर प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले सहकारीको रकम हिनामिना गर्नेहरूलाई पक्राउ गरी कारबाही गर्न र पीडित बचतकर्ताको रकम फिर्ता गर्न माग गरेका छन्।
आम नागरिक र चाहिँ सांसद हुन्जेलसम्म पनि म यो चाहिँ गहिराइमा अलिकति पुग्दाखेरि पनि मलाई केही त्यस्ता व्यक्तिहरूबाट मलाई थ्रेटन पनि आएको थियो। मैले बोलेको थिएँ पनि संसदमा, मारे मारियोस्, तर म यो सहकारीको समस्याको लागि चाहिँ मलाई अधिकारसहितको मलाई चाहिँ जिम्मेवारी दिनुहोस् मैले भनेको पनि थिएँ।
पीडितहरूको प्रदर्शनलाई राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सम्बोधन पनि गरेका थिए। केसीले सहकारी प्रकरणबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समिति सहकारी ठगलाई बचाउन बनेको बताएका छन्। नागरिकले भविष्यका लागि दुःख गरेर जम्मा पारेको रकम राज्य सत्तामा बस्नेहरूबाटै लुटिएको बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै सहकारी ठगलाई नै राज्यको जिम्मेवार ठाउँमा राखिएको भन्दै उनले आपत्ति जनाए।
अब त गर्दा गर्दाखेरि सहकारी ठगलाई नै राज्यको तपाईँले जिम्मेवार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू अभिज्ञ यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाग्दैन। यी सहकारी ठगलाई बचाउन लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दैन।
वित्त क्षेत्रका सहकारी, लघुवित्त र मिटर ब्याजबाट पीडितले पटक पटक आन्दोलन गरे पनि न्याय पाउन सकेका छैनन्। उनीहरू जब विरोध प्रदर्शनमा उत्रिन्छन् तब सरकारले माग पूरा गर्ने सहमति गर्छ, तर कार्यान्वयन गर्दैन। व्यवस्थाको यो सिलसिला वर्षौंदेखि चलिरहेको छ। सरकारको पछिल्लो प्रतिबद्धता पनि पूरा नभएको भन्दै यी तीनै क्षेत्रका पीडित काठमाडौँ आएर बेला बेलामा आन्दोलनमा उत्रने गरेका छन्।
आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बमजन बाल यौन दुराचार गरेको कसुरमा दोषी ठहर भएका छन्। जिल्ला अदालत सर्लाहीले सोमबार उनलाई दोषी ठहर गरेको हो। दोषी ठहर भए पनि सजाय भने निर्धारण भएको छैन। आगामी असार 17 गते सजाय सुनाउने अदालतले जनाएको छ। बमजनले सर्लाही र सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा आश्रम खडा गर्ने, जबरजस्ती करणी गर्ने, व्यक्ति बेपत्ता पार्ने कार्य गरेको आरोप लागेको थियो। उक्त आरोपमा विभिन्न जिल्लामा जाहेरी समेत परेको थियो। प्रहरीले खोजी गर्न थालेपछि उनी लामो समय बेपत्ता रहेका थिए। उनलाई 2080 साल पुस 14 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको थियो। उनलाई सुरुमा सर्लाही जिल्ला अदालतमा पेश गरिएको थियो। सर्लाही जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सर्लाहीको मुद्दाको फैसला भएसँगै उनलाई सिन्धुपाल्चोक, नुवाकोट र मकवानपुर जिल्ला अदालत पेश गरिनेछ।
सेभ the चिल्ड्रेनको ग्लोबल फन्ड कार्यक्रम अन्तर्गत HIV AIDS, क्षयरोग र औलो उन्मूलन गर्ने दिशामा उल्लेख्य उपलब्धि हासिल गरेको दावी गरेको छ। काठमाडौँमा कार्यक्रमको आयोजना गर्दै सेभ the चिल्ड्रेनले नेपालमा ग्लोबल फन्ड कार्यक्रम अन्तर्गत HIV AIDS नियन्त्रण, क्षयरोग नियन्त्रण र औलो रोग उन्मूलन गर्नेतर्फ प्राप्त हालसम्मका मुख्य उपलब्धि र सिकाइहरू सार्वजनिक गरेको छ। सम्बन्धित राष्ट्रिय कार्यक्रमहरूसँगै मुलुकको 77वटै जिल्लामा सञ्चालित ग्लोबल फन्ड कार्यक्रमहरूको माध्यमबाट 80 लाखभन्दा बढी HIV, क्षयरोग र औलो रोग प्रभावित जनसङ्ख्यामा पुग्न सफल भएको सेभ the चिल्ड्रेनले जनाएको छ। सन् 2021 को मार्चदेखि ग्लोबल फन्डको न्यू फन्डिङ मोडल 3 अनुदान अन्तर्गत सेभ the चिल्ड्रेनले ग्लोबल फन्डको प्रिन्सिपल रेसिपिएन्टको रूपमा नेपालमा HIV, क्षयरोग र औलो उन्मूलन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आगामी आर्थिक वर्षका लागि 6वटा महानगरपालिकाहरूले 46 अर्ब 15 करोड 86 लाख बराबरको बजेट विनियोजन गरेका छन्। जसमध्ये सबैभन्दा बढी काठमाडौँ महानगरले झण्डै 26 अर्बको बजेटको घोषणा गरेको छ भने वीरगञ्जले जम्मा 2 अर्बको बजेट ल्याएको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपैयाँ बराबरको अनुमानित बजेट घोषणा गरेको छ। सोमबार आयोजित 15औं नगरसभाको बैठकमा उपप्रमुख सुनिता डंगोलले बजेट घोषणा गरेकी हुन्। महानगरले 30वटा स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट विनियोजन गरेको जानकारी दिएको छ। यसैगरी महानगरले आगामी आर्थिक वर्षका लागि 11वटा गौरवका योजना पनि अगाडि सारेको छ, जसका लागि 3 अर्ब बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष 2080-81 का लागि महानगरले 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको थियो।
चालु आर्थिक वर्षमा महानगरपालिकाले सेवा प्रवाह, सरसफाई, शिक्षा र स्वास्थ्यतर्फका महत्त्वपूर्ण र जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई द्रुत गतिमा सञ्चालन गर्ने उद्देश्यले 10वटा योजनाहरूलाई महानगर गौरवका योजना अन्तर्गत र 25वटा योजनाहरूलाई महानगर स्वर्णिम योजना घोषणा गरी बहुवर्षीय आयोजनाको रूपमा सम्पन्न गर्ने गरी तयार गरिएको छ।
त्यस्तै ललितपुर महानगरपालिकाले 7 अर्ब 46 करोड 83 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। चालु वर्षका लागि 6 अर्ब 50 करोड रुपैयाँको बजेट ल्याएको ललितपुरको आगामी वर्षका लागि बजेटको आकार 15% बढी हो। यसमध्ये चालुतर्फ 2 अर्ब 78 करोड 89 लाख 69 हजार विनियोजन भएको छ। पुँजीगत खर्चतर्फ आगामी आर्थिक वर्षका लागि 4 अर्ब 67 करोड 94 लाख 23 हजार विनियोजन गरेको छ। बहुवर्षीय तथा अधुरा योजनाहरूको भुक्तानी र पूर्वाधार विकासका लागि थप खर्च हुने आकलन गरी गत वर्षको भन्दा करिब 68 करोड रकम पुँजीगत खर्चमा थप हुने गरी प्रस्ताव गरिएको छ। महानगरले नयाँ कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रममा 40% प्रिमियम महानगरले बेहोर्ने बताएको छ। यस्तै अपाङ्गता भएकाहरूको हकमा यसअघि क वर्गका लागि प्रदेशले बेहोर्दै आएकामा अब ललितपुर महानगरले ख वर्गका अपाङ्गता भएकाहरूको पूर्ण स्वास्थ्य बीमा आफैले बेहोर्ने बताइएको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपैयाँको बजेट पेश गरेको छ। महानगरले सहरी पूर्वाधार, भू उपयोग तथा बस्ती विकास र अधुरा योजनाहरूको निरन्तरता दिने, कृषि तथा पशु विकास कार्यक्रम, शिक्षा विकास, नियमित सडक मर्मत सम्भार, स्वास्थ्य सेवा, वातावरण सरसफाई एवं हरियाली निर्माण, सूचना प्रविधि तथा डिजिटल प्रणालीको उपयोग, सहकारी तथा रोजगार प्रवर्धन, पर्यटन तथा उद्योग र वाणिज्य प्रवर्धन र युवा तथा खेलकुद विकासलाई प्राथमिकतामा राखेको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि गत वर्षको भन्दा बढाएर 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। महानगरले सामाजिक विकास क्षेत्र अन्तर्गत शैक्षिक विकास कार्यक्रम, स्वास्थ्य विकास कार्यक्रम, बस्ती विकास र तराई मधेस समृद्धि कार्यक्रम, मर्मत सम्भार, भारी सवारी खरिद, सडक ढल तथा नाला सफाई र मर्मतलाई प्राथमिकतामा राखेको छ।
यसै गरी सङ्घीय सरकार सशक्त अनुदान रु 80 करोड 77 लाख, विशेष अनुदान रु 7 करोड 50 लाख, सम्पूरक अनुदान रु 1 करोड 10 लाख, प्रदेश सरकार सशक्त अनुदानतर्फ रु 3 करोड 90 लाख 43 हजार र प्रदेश सरकार सम्पूरक अनुदान रु 2 करोड गरी कुल 3 अर्ब 49 करोड 98 लाख 46 हजार हुने गरी प्रस्तावित अनुमानित आय प्रस्तुत गरेको छु।
वीरगञ्ज महानगरपालिकाले गत वर्षभन्दा घटाएर आगामी आर्थिक वर्षका लागि 2 अर्ब 89 करोड 48 लाख रुपैयाँ बराबरको बजेटको घोषणा गरेको छ। आगामी वर्षका लागि वीरगञ्जको बजेट चालु आर्थिक वर्षभन्दा 62 करोड रुपैयाँ घटेर आएको हो। वीरगञ्जले आगामी आर्थिक वर्षको बजेटको प्राथमिकतामा शिक्षा एवं स्वास्थ्य, सरसफाई व्यवस्थापन एवं वातावरण संरक्षणलाई राखेको छ। साथै बजेटमा पर्यटन एवं कृषिदेखि गुणस्तरीय भौतिक पूर्वाधार र डिजिटल मैत्री सेवा प्रवाहलाई उच्च प्राथमिकतामा राखिएको छ। यस्तै पोखरा महानगरले 5 अर्ब बराबरको बजेट ल्याउने तयारी गरेको छ।
स्थानीय तहका सरकारमध्ये दुई तहले वार्षिक बजेट ल्याइसकेका छन्। संघ सरकार र प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गरिसकेका छन् भने केही छिटपुट बाहेक अधिकांश स्थानीय सरकारहरूले सोमबार आगामी आर्थिक वर्षको बजेट पेश गरेका छन्। अधिकांश स्थानीय तहले बजेट प्रस्तुत गर्दा शिक्षा, स्वास्थ्य, रोजगारलाई विशेष प्राथमिकता दिएका छन्। त्यस्तै पर्यटन, कृषि, पशुपक्षी विकास, मानव संसाधनको विकासका क्षेत्रलाई पनि प्राथमिकतामा राखेर बजेट प्रस्तुत भएका छन्।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार स्थानीय तहले 10 असारभित्र आगामी आर्थिक वर्षको अनुमानित आय व्ययको विवरण पेश गर्नुपर्ने व्यवस्था अनुसार अधिकांश स्थानीय सरकारले सोमबार बजेट पेश गरेका छन्। स्थानीय तहहरूले संघीय सरकारको मार्गदर्शनमा आधारित भएर बजेट बनाउने गरेका छन्। पूर्वाधार विकास, संस्थागत विकास तथा सुशासन पनि स्थानीय सरकारको प्राथमिकतामा पर्दछ। केन्द्र सरकारले स्वास्थ्य संस्थाहरूमा थप भौतिक सुविधा, जनशक्ति व्यवस्थापन, औषधि तथा स्वास्थ्य सामग्री परिपूर्तिमा समेत स्थानीय तहको बजेट जानुपर्ने गरी मार्गनिर्देश छ। विद्यालयको भौतिक पूर्वाधार सुधार तथा शिक्षक व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। खानेपानी, सरसफाई र शौचालय व्यवस्थापनलाई पनि प्राथमिकता प्राप्त कार्यक्रममा राखिएको छ। कृषि प्रचार तथा पशु सेवा कार्यक्रम, बजार व्यवस्थापन, बाँझो जमिन उपयोग, जनशक्ति तथा सुरक्षा जस्ता कार्यक्रमलाई समावेश गरी स्थानीय तहले बजेट बनाउने गरेका छन्। यस्तै बेरोजगार जनशक्तिको अभिलेखीकरण, तत्काल राहत कार्यक्रम, दिगो रोजगारमूलक कार्यक्रम, व्यवसाय सञ्चालन प्रोत्साहन र आयमूलक कार्यक्रमलाई समेत बजेटमा समावेश गरेका छन्।
प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान बापत रु 2 करोड, समानीकरण अनुदान बापत रु 2 करोड 14 लाख 21 हजार, सशर्त अनुदान बापत रु 1 करोड 70 लाख 62 हजार, सम्पूरक अनुदान बापत रु 1 करोड 40 लाख रहेको छ।
त्यो तपाईले छलकपटपूर्ण ढङ्गले उपस्थिति गरेको माइनट चाहियो या लिएर आउनुहोस् र त्यसलाई मेरो अगाडि च्यात्नुहोस्। अर्कोचोटि गर्नुपर्छ फेरि गरौँला नगरसभा, तर चोर बाटोबाट नआउनुहोस्। सधैँ यही रूप देख्नुहुन्छ तपाईँले।
प्रकोप तथा महाव्याधि व्यवस्थापन, विपद व्यवस्थापन कोष, खोज तथा उद्धारको पूर्व तयारीका लागि समेत स्थानीय तहले बजेट छुट्याउनु पर्नेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासनका कार्यक्रममा भने तत्काल राहत, रोजगारीमूलक कार्यक्रम, श्रम प्रधान निर्माण कार्यक्रम जस्ता विषयलाई प्राथमिकता दिनुपर्ने गरी संघीय सरकारले सहजीकरण गरेको छ। अधिकांश स्थानीय तहमा बजेट प्रस्तुत भए पनि केही पालिकामा विवादपछि अवरोध गरिएको छ। त्यस्तै केही स्थानीय तहमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत समेत निलम्बनमा परेका कारण बजेट निर्माण अन्यल बनेको छ। 3 स्थानीय तहमा प्रमुख छैनन् भने 237 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा बजेट निर्माणमा समेत प्रभाव परेको छ। अधिकांश स्थानीय तहले बजेट प्रस्तुत गर्दा शिक्षा, स्वास्थ्य, रोजगारलाई विशेष प्राथमिकता दिएका छन्। त्यस्तै पर्यटन, कृषि, पशुपक्षी विकास, मानव संसाधनको विकासका क्षेत्रलाई बढी बजेटले समेटेको छ।
नेपाल विद्युत प्राधिकरणले कुलमान घिसिङले मन्त्री परिषद निर्णय र पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको न्यायिक आयोग सिफारिस लत्याउँदै डेडिकेटेड र ट्रङ्क लाइनमा पुरानै बिल अनुसार रकम असुल्न पत्राचार गरेका छन्। लाल आयोगले 2072 पुस अघि र 2075 वैशाखपछिको महसुल लिन नमिल्ने र त्यसबीचको महसुल पनि विद्युत उपभोग गरेको दिन र अवधि यकिन गरी पुनः गणना गरेर मात्रै लिन पाउने सिफारिस गरेको थियो। 27 वैशाखको मन्त्री परिषद बैठकले आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही अनुसार मन्त्री परिषद निर्णय हुबहु राख्दै कार्यान्वयन गर्न ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले विद्युत प्राधिकरणलाई पत्राचार गरेको थियो। तर कानून अनुसार पुनः महसुल गणना गरी सञ्चालक समितिमा पेश गर्नुको सट्टा प्राधिकरणले पहिलेकै बिल अनुसार रकम बुझाउन भन्दै उद्योगीलाई पत्राचार गरेको छ। प्राधिकरणले 15 दिनभित्र भुक्तानी नगरे कानून अनुसार हुने भन्ने अल्टिमेटम दिएर उद्योगीलाई पत्राचार गरेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शान्ति प्रक्रिया बेलैमा टुङ्गो नलाग्दा पुराना मुद्दाहरू धमाधम बिउतिँदै 57 सालको मुद्दाले माओवादीका 28 नेताको घाँटी तरबारमा, प्रचण्ड र बाबुराम नै सङ्कट।
मुख्य सचिव नै भ्रष्टाचारमा मुछिएपछि कर्मचारी तन्त्रमाथिको विश्वास संकटमा। एक वर्षमा 2000 कर्मचारी र जनप्रतिनिधि विरुद्ध मुद्दा, प्रशासन क्षेत्र सन्तासमा।
6वटा महानगरद्वारा झण्डै आधा खर्बको बजेट सार्वजनिक। काठमाडौँले 25 अर्बको बजेट ल्याउँदा वीरगञ्ज 2 अर्बमा सीमित। शिक्षा, स्वास्थ्य र रोजगारी प्राथमिकतामा।
रुसको दागेस्तानमा अज्ञात बन्दुकधारीको आक्रमण, चर्चका पादरी सहित 19 जनाको मृत्यु। जवाफी आक्रमणमा 5 जना आक्रमणकारी मारिएको सेनाको दावी।
र आइसिसी T20 विश्वकपको सुपर 8मा आज भारत र अस्ट्रेलिया आम्ने सामने हुँदै भारत सहज अवस्थामा रहँदा अस्ट्रेलियालाई जित्नै पर्ने दबाव।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।